जाँटो न भैँसी भ्याउँछ न मान्छे।
अङ्कलजी, कोटामा पनि परिचय दिनुहुन्छ होला होइन?
कोटामा होइन बेटा, कोठामा दिन्छु।
नेपाली कथानक चलचित्र जारीले कमायो 2 दिनमै 4 करोड भन्दा बढी। बुलाकी निर्माताले गरे सिनेमा हलहरूबाट आफ्नो चलचित्र उतार्ने घोषणा। नयाँ वर्षको वैशाख 1 गते शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र जारीले बक्समा आक्रामक सुरुवात गरेको छ। टिकट बुकिङ खुलेसँगै दर्शकको उत्साह सोही जारी चलचित्रमा पाइएसँगै उक्त चलचित्रलाई देशभरिका मल्टिप्लेक्सले हालसम्मकै उच्च सो उपलब्ध गराएको छ। जारी चलचित्रले शुक्रबार बिहानैबाट देशभरिका सबै हलहरूमा 100% अकुपेन्सी 1.5 करोडको कारोबार गरेको थियो। त्यस्तै हिजो शनिबार पनि चलचित्रले सबै जस्तो सोमा आक्रामक व्यापार गरेको छ, जसका कारण फिल्मको रिलिजको दोस्रो दिन 3 करोडको हाराहारीमा व्यापार पुगेको छ भने यसरी 2 दिनको व्यापार हेर्दा जारीले 4.5 करोडको रुपैयाँ कमाउन सफल भएको छ। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको यो चलचित्रलाई प्रिमियरमा पनि उत्कृष्ट प्रतिक्रिया मिल्नुका साथै फिल्म हेर्न पुगेका कलाकारहरूले खुलेरै प्रशंसा गरेका थिए। दर्शकहरूले लामो समयपछि एक उत्कृष्ट चलचित्रको स्वाद लिन पाइएको भन्दै फेरि फेरि धित नमरुन्जेल उक्त चलचित्रलाई हेर्ने बताउँछन्। जारीको बम्पर ओपनिङले यो वर्ष नेपाली चलचित्रका लागि गजबको नौलो सुरुवात गरेको छ। यो वर्ष प्रतीक्षित रिलिजका निम्ति थुप्रै चलचित्र तयार भइरहेका छन्। नेपाली चलचित्रका लागि 2080 सुखद र फलिफाप हुने सङ्केत देखिएको छ। यो चलचित्र लिम्बू समुदायमा विद्यमान जारी प्रथा र आयमको कथा विषयवस्तुमा निर्माण भएको छ। फिल्ममा दयाहाङ राई, मेरुणा मगर, रोयदीप श्रेष्ठ, रेखा लिम्बू, प्रेम सुब्बा, विजय बराल, अनिल सुब्बा, पुष्कर गुरुङ, कमलमणि नेपाल, पन्थका ठुले लगायतका कलाकारहरूले अभिनय गरेका छन्। त्यस्तै नयाँ वर्षकै अवसर पारेर दयाहाङकै अभिनयमा अर्को चलचित्र बिहे पासले पनि ठिकठिकै सो पाएको छ। कुरा गरौँ अर्को नेपाली कथानक चलचित्र बुलाकीको। लक्ष्मण सुनारको निर्देशनमा राजबहादुर सानेको कथा, पटकथा तथा संवाद रहेको सुरक्षा पन्त, नरेन खड्का, विराज विष्ट, सरस्वती खत्रीको मुख्य भूमिकामा रहेको चलचित्र, शिव ढकालको छायाङ्कन रहेको, कविराज गहतराज, लक्ष्मण सुनारको कोरियोग्राफी रहेको, त्यसै गरी अर्जुन जीसी र लक्ष्मण सुनारकै संवादमा रहेको चलचित्र हो बुलाकी। छत्रस्वरी म्यानेजमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको उक्त चलचित्रको प्रस्तुतकर्तामा मोती विष्ट हुनुहुन्छ भने चलचित्रको निर्मातामा टोपेन्द्र विष्ट हुनुहुन्छ। यस चलचित्रलाई वैशाख 1 गते 7 देखि लिएर 8 दर्जन सिनेमा हलहरूमा प्रदर्शन गराइएको थियो। उक्त चलचित्रले सोचे जस्तो सो पाउन भने सकेन, किनभने दयाहाङ राईको अभिनयमा रहेको चलचित्र जारी र बिहे पासलाई धेरै सो दिइएको थियो। यसर्थ चलचित्रले सो नै कम पाएपछि बक्स कलेक्सन पनि कमै गरेको थियो। हवस् त, हामी तपाईहरूलाई यस्तै विविध जानकारी दिइरहनेछौँ। कृपया आशा सूची अनलाइन मिडियामा रहेका सामग्रीहरू यहाँहरूले हेर्न नभुल्नुहोला। फेरि भेट्ने बाचासहित म उद्गम मगर पनि छुट्न चाहन्छु। हस्त, धन्यवाद।